Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनले ट्विटर मार्फत आफूलाई कोरोना संक्रमण भएको जानकारी गराएका छन्। बुधबार सामान्य रूपमा टाउको दुखेपछि कोरोना संक्रमण परीक्षण गरेका उनमा बिहिबार संक्रमण पुष्टि भएको हो। थापाले ट्विट मार्फत आफ्नो अवस्था सामान्य रहेको जानकारी दिएका छन्। यस्तै उनले केही दिन यता आफूसँग सम्पर्कमा रहेकाहरूलाई सुरक्षित र सतर्क रहन आग्रह पनि गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटमा लेखेका छन्, कोरोना महामारीबाट बच्न सावधानी र सतर्कता कायम राखेकै अवस्थामा सामान्य टाउको दुखाइको कारण कोभिड-19 PCR परीक्षण गर्दा मेरो रिपोर्ट पोजिटिभ देखिएको छ। अवस्था सामान्य छ। केही दिन यता मसँग सम्पर्कमा आउनुभएका सबैलाई सुरक्षित र सतर्क रहनुहुन अनुरोध गर्दछु, उनले लेखेका छन्।